खुला चौर थियो। त्यो चौरमा 5-7 जना बालबालिकाहरू लुकामारी खेल्दै रहेछन्। सोही क्रममा एकजना बेलुनवाला आयो। त्यसपछि ती बालबालिकाहरूले पालैपालो कालो, सेतो, हरियो विभिन्न रङका बेलुनहरू एक एकवटा किने। त्यसपछि सबैजना खुसी हुँदै उनीहरू चौरमा गएर त्यो बेलुन उडाउन थाले। एकछिनपछि एउटा कालो बेलुन लिने बालकको त्यो बेलुन, त्यो धागो बाँधेको त्यो बेलुन हातबाट फुस्केर आकाशतिर उड्यो। उसले आकाशतिर निहाल्दै हेऱ्यो, त्यो बेलुन तलतिर खस्छ कि भनेर। तर त्यो बेलुन बिस्तारै माथितिर गयो अनि त्यो बेलुन माथितिर विलिन भयो। त्यसपछि ऊ निराश भएर बेलुनवालाको छेउमा आएर भन्यो, काका हेर्नुहोस् त, त्यो मेरो कालो बेलुन आकाशतिरै उड्यो, माथितिरै विलिन भयो। त्यसपछि त्यो बालकको त्यो नैराश्यताले भरिएको अनुहार हेरेर ती बेलुनवाला काकाले भने, हेर बाबु, जबसम्म त्यो बेलुनमा बाँधिएको धागो तिम्रो हातमा थियो अनि त्यो बेलुन तिम्रो नियन्त्रणमा थियो, तिमीले जता लयो त्यतैतिर घुमिरह्यो। सबै ती हरिया काला, हरिया सेता सबै बेलुनहरूको साथमा रमाउँदै थियो। जब त्यो बेलुन तिम्रो हातबाट त्यो धागो फुस्किएर जब तिम्रो हातबाट माथितिर गयो, त्यसपछि त्यो उतैतिर विलिन भयो, त्यो फर्केर आएन। त्यसैले बाबु, हामी मानिस पनि जबसम्म पारिवारिक र सामाजिक संस्कारमा रहन्छौँ नि, त्यति बेलासम्म हामी सबैले सबैको साथ पाउँछौँ, परिवारको साथ पाउँछौँ अनि समाजको साथ पाउँछौँ, हरेक वर्गको साथ पाउँछौँ। यदि हामी पारिवारिक र सामाजिक बन्धनबाट टाढा भयौँ भने त्यही कालो बेलुन सरह हामी पनि कतैतिर विलिन हुन्छौँ, एक्लै हुन्छौँ। न त दुःखमा कसैको साथ पाउँछौँ, न त सुखमा नै। त्यसैले बाबु, हामी पनि आफ्ना गुरु, आमा, बुबा, नाता गोता सबैको मार्ग निर्देशन अनुसार चल्नुपर्छ र उहाँहरूले डोर्याएको बाटोमा हामी सदा हिँड्नुपर्छ। कदापि त्यो बेलुन सरह आकाशतिर विलिन हुने काम कदापि गर्नु हुँदैन।